बजारमा आधुनिक बाजाको आगमनसँगै परम्परागत रूपमा बजाइने पञ्चे बाजा हराउन थालेको छ, जसका कारण भोजपुरमा पनि पछिल्लो समय यस्ता बाजा लोप हुने अवस्थामा छन्। विगतमा सयौंको संख्यामा रहेका वाद्यवादकहरू अहिले सीमित मात्रामा छन्। नेपालीहरूको मौलिकता झल्काउने पञ्चे बाजा बजाउने सिप सिक्न युवा पिँढी उदासीन रहेको जानकारहरू बताउँछन्। प्रदेश नम्बर 3 को राजधानी र नामाकरणका सम्बन्धमा नेकपाको निर्णयलाई मकवानपुरवासीले स्वागत गरेका छन्। सत्तारूढ दल नेकपाको सचिवालय बैठकले हिजो आइतबार प्रदेश 3 को राजधानी हेटौडा र नामाकरण बागमती गर्ने निर्णय गरेसँगै मकवानपुरवासीमा खुसी छाएको हो। करिब 2 वर्षदेखि यस विषयमा प्रदेशसभाले ठोस निर्णय गर्न नसकेपछि नेकपाले यसको टुङ्गो लगाएको हो। निर्णयप्रति सोही दलका प्रदेशसभा सदस्यहरू असन्तुष्ट बने तापनि मकवानपुरका स्थानीयहरूमा खुसी देखिएको छ। 2078मा गरिने 12औं राष्ट्रिय जनगणनाको तयारी सुरु भएको छ। यसका लागि जिल्ला तथ्याङ्क कार्यालयहरूले जनगणनामा तथ्याङ्कहरूलाई प्रभावकारी बनाउने पूर्व तयारी थालेका हुन्। मेरो गणना मेरो सहभागिता नारा सहित जिल्ला तथ्याङ्क कार्यालय चितवनले पनि अन्तर्क्रिया सुरु गरेको छ। 2078 सालमा हुने जनगणनाको पूर्व तयारी जिल्ला तथ्याङ्क कार्यालय चितवनले सुरु गरेको छ। प्रत्येक 10-10 वर्षमा हुने जनगणनालाई विगतमा सङ्कलन गरिने तथ्याङ्कभन्दा यसपटक सङ्कलन गरिने तथ्याङ्कको दायरा फराकिलो बनाउन लागि छ।